एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, फिल्मी फ्लेममा स्वागत छ। म शारदा थापा। नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी दिनको लागि हामी प्रोग्राम फिल्मी फ्लेम लिएर आउने गर्दछौँ एभ्री विक। र आजको यस कार्यक्रममा हामीले एकजना विशिष्ट अतिथिलाई बोलाएका छौँ प्रोग्राम फिल्मी फ्लेममा फिल्मी गफ गर्नको लागि। अहिले बजारमा विभिन्न कुराहरू आइरहेका छन् र सङ्घ संस्थाकै कुरा गर्ने हो भने चलचित्र निर्माता सङ्घको कुराहरूले बजार तताइरहेको अवस्था रहेको छ। त्यति हुँदाहुँदै पनि चलचित्र निर्माता सङ्घमा निर्विरोध निर्वाचित हुनुभएको छ निर्माता निर्देशक नायक आकाश अधिकारी र उहाँको नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्मको जुन योगदान रहेको छ र त्यो योगदानको कदर गर्दै अहिले निर्माता सङ्घले अध्यक्ष पदमा निर्विरोध निर्वाचित गरेको छ। आजको यस कार्यक्रम फिल्मी फ्लेममा हामीसँग आकाश अधिकारी नै हुनुहुन्छ गेस्ट, उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद Thank you, thank you so much.
बधाई छ यहाँलाई। Okay, अब चलचित्र निर्माता सङ्घको कुराहरूले यति बेला निकै नै बजार तताइरहेको अवस्थामा यहाँलाई निर्विरोध रूपमा निर्वाचित गर्नुभएको छ सम्पूर्ण निर्माताहरू मिलेर, होइन? अनुभव कस्तो रह्यो? लामो समय यहाँ फेरि निर्माता सङ्घमै आबद्ध हुनुहुन्थ्यो।
राइट। सबैभन्दा पहिला म कम्प्लिट निर्माता र चलचित्र क्षेत्रसँग आबद्ध सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, किनकि यो अहिलेसम्म नभएको कुरा मेरो पालोमा आएर हुनु भन्दाखेरि अलिकति आफूलाई त खुसी लाग्छ, किनकि सधैँ जहिले पनि झै झगडा र चाहिँ नि अलिकति वाद विवाद टेन्सनमा, त्यसपछि आएर कम्पिटिसनमा नै निर्माता सङ्घको चुनाव भइरहेको थियो आजभन्दा पहिला। यसलाई चाहिँ सहज रूपले गरिदिनु भएकोमा मेरो कोसिस र मलाई त्यस योग्य देखेर जुन निर्विरोध मलाई ल्याइदिनु भयो त्यसको लागि म माथि अर्को जिम्मेवारी पनि थपिएको छ र धन्यवाद दिन चाहन्छु र म आफ्नो जिम्मेवारी निभाउने प्रयास गर्छु।
जस्तो यसअघिको निर्माता सङ्घको चुनावमा होइन, नयाँ नेतृत्व चयन हुँदाखेरि कम्पिटिसन तछाड मछाड एकदम गुटबन्दी धेरै हुने गर्थ्यो। अब अहिलेको समयको कुरा गर्ने हो भनेदेखि नेपाली फिल्म इन्डस्ट्रीमा पनि धेरै कुराहरू आइरहेका हुन्छन्, होइन? योग्य मान्छे नभएर हो या निर्माता सङ्घमा अब लागेर केही हुँदैन भनेर हो निर्माताहरूले त्यसरी चाहिँ छोडिदिएको?
होइन, त्यो कस्तो हो भन्दाखेरि अबको बेला भनेको यस टाइम चेन्ज, समयको परिवर्तन भइरहेछ, अहिलेको नयाँ टेक्नोलोजी भित्रिरहेको छ र अब भनेको हिजोको मात्रै त्यो एउटा हाइपोथेटिक कुरा मात्रै गरेर होइन म यो गर्छु त्यो गर्छु भन्ने त्यो व्यक्तिहरू मात्रै बसेर अबको दिनमा नचल्ला, किनकि टेक्नोलोजीलाई नजिकबाट बुझ्ने व्यक्ति चाहिन्छ र त्यसलाई नेसनल इन्टरनेसनलसँग रिलेसन जोड्ने व्यक्ति चाहिन्छ। र जस्तै फिल्म इन्डस्ट्री भन्ने बित्तिकै हाम्रो नजरमा एउटा, किनभने हाम्रो लगानी पनि सानो र बजार पनि सानो भएको नाताले यति साह्रै रेस्पेक्टेबल इन्डस्ट्री बन्न सकेको छैन, त्यो कुरा म स्वीकार्छु। तर विदेशी इन्डस्ट्रीको तुलनामा अथवा विदेशीले हेर्ने नजरको तुलनामा नेपाल फिल्म इन्डस्ट्री भन्ने बित्तिकै त ठुलो एउटा चाहिँ एचिभमेन्ट हो, ठुलो कुरा हो। त्यसले गर्दा त्यसलाई हामी नै योग्य छौँ र हाम्रो पनि नेपाल फिल्म इन्डस्ट्री हो भन्ने बनाउनको लागि इन्टरनेसनली रूपमा पनि हामीले करस्पोन्डेन्ट गर्नुपर्छ र सहकार्य गर्नुपर्छ। त्यसको लागि त्यो लेभलको व्यक्ति पनि चाहिन्छ होला। मैले आफूलाई म त्यो लेभलको छु भन्न खोजेको चाहिँ होइन, तर पनि म प्रयास गर्न सक्छु। म मेरो भोइस, मेरो इन the sense म नेपाल फिल्म इन्डस्ट्री, नेपाल चलचित्र निर्माता सङ्घको भोइसलाई लिएर म नेसनल इन्टरनेसनल रूपमा जान सक्छु जस्तो लाग्छ मलाई।
ओके, अब निर्माता सङ्घकै कुरा गर्नुपर्दाखेरि धेरै निर्माताहरूले आफ्नो पीडा पोखिरहेका हुन्छन्। निर्माता सङ्घ छ छैन हामीलाई थाहा हुँदैन। अब अहिले आउने नेतृत्वले राम्रो काम गरोस् भनेर हामीले चाहिँ चाहिरहेका छौँ भनेर भनिरहनु भएको छ, होइन? यहाँले प्रायोरिटी अब कस कसलाई दिँदै जानुहुन्छ?
एक्चुअली के भने म पनि निर्माता हुँ र जे मेरो साथीहरूले भोग्नु भएको छ त्यो समस्या मैले पनि भोगेको छु, होइन? र त्यो समस्या मैले पनि भोगेर अनि अरूको माध्यमबाट
जस्तो यहाँले भोग्ने कुरामा त यहाँ आफै भाइटल पोस्टमा पनि हुनुहुन्छ।
राइट, अबको दिनमा होइन, पहिला थिइनँ म, जस्तै पहिला 3-4 वर्ष बिचमा म अलग बसेँ, केही समय थिएँ र अबको दिनमा मैले भने नि परिवर्तन चाहिन्छ र त्यसको लागि म आउनुको मतलब के त्यो सबै कुरा समस्या, किन म फिल्म इन्डस्ट्रीमा ओन्ली प्रड्युसर मात्रै नभएर डिरेक्टरको पोइन्ट अफ भ्यूबाट, आर्टिस्टको पोइन्ट अफ भ्यूबाट, राइटर, लिरिसिस्ट, म्युजिसियन जति पनि आबद्ध हुनुहुन्छ नि फिल्म इन्डस्ट्रीका, त्यो सबैको पोइन्ट अफ भ्यूबाट म हेर्न सक्छु र उहाँहरूसित मैले आज 21-22 वर्षसँगै काम गरेको छु र कुन सेक्टरमा के प्रब्लम छ भन्ने कुरा थाहा छ।
केही समयको ग्याप भयो, होइन?
म त्यो सबैलाई निर्माता, नेपाल चलचित्र निर्माता सङ्घले सल्भ गर्ने ठाउँमा म कोसिस गर्छु। र फिल्मलाई इन्टरनेसनल ठुलो कुरा पनि होइन, भित्रभित्र अहिलेको भित्रकै समस्या पनि ठुलो छ। जस्तै एउटा सिनेमा सुट गर्न गयो भने हाम्रो लोकेसनको कति गाह्रो छ, एउटा स्टुडियो छैन अहिलेसम्म नेपालमा कि इन्डोर स्टुडियो आवश्यकता छ। नेपाल आफैमा आउटडोर स्टुडियो हो, हामीलाई आउटडोर स्टुडियोको त्यति खाँचो छैन। जुन इन्डोर स्टुडियो एउटा राम्रो कथा लेखियो भने साथीको घर खोज्दै हिँड्नुपर्छ, कसको घर राम्रो छ, मेरो सब्जेक्टसँग कसको घर मिल्छ। अनि साथीहरूले पहिला नबुझिकन आउनुहोस् सुट गर्नुहोस् भन्नुहुन्छ। फिल्ममा धेरै क्र्यू आउँछ होइन, लाइटिङको कुराहरू अलिकति घर फोहोर होला के होला, अनि त्यसपछि होइन अब सकिएन अब त रोक्नु पर्यो भन्ने यस्तो कुरा नै हामीले भोगिरहेछौँ होइन।
त्यही त,
त्यसले गर्दाखेरि एउटा स्टुडियोको जरुरी छ, निर्माताहरूले राम्रो रूपबाट सिनेमा बनाउने भने इन्डोर स्टुडियो। त्यसकारण बजार व्यवस्थापनको कुरा गर्नु छ, मार्केटको कुरा गर्नु छ, सेन्सरको कुरा गर्नु छ होइन, इन्टरनेसनल स्तरको मार्केटको कुरा गर्नु छ। तब धेरै कुराको परिवर्तनको जरुरी छ।
सुरुवात कहाँबाट हुन्छ?
सुरुवात चाहिँ अब हामीले सोचेको पहिला इन्टरनल, हामी हाम्रो पार्टनरहरूसित कुरा गर्छौँ। मेरो मतलब पार्टनर भन्दाखेरि निर्माता फिल्म मेकर एउटा हो भने फिल्म लिएर गएर प्रदर्शन गर्ने सिनेमाघर पनि निर्माताहरूकै भनौँ न एउटा हामी पार्टनर हो जस्तो मलाई फिल हुन्छ कि एउटा दुईवटा एक अर्को बिना हामी अधुरो छौँ। त्यसले गर्दाखेरि we are the friend and we are the partner. तर हामी त्यहीँबाट हामी चाहिँ आफ्नो भनौँ न फर्स्ट एउटा मिटिङ सुरुवात गर्छौँ।
ओके, यति बेला हामी फिल्मी फ्लेममा रहेका छौँ। एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ चलचित्र निर्माता सङ्घका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष आकाश अधिकारी र यसपटक चलचित्र निर्माता सङ्घमा सेलिब्रेटीको चाहिँ प्रतिनिधित्व भएको छ। हुन त पर्दा पछाडि बस्नेहरू सबैजना चाहिँ अब आफूलाई सेलिब्रेटी बनाउनकै लागि पोस्टमा आउनुहुन्छ भन्ने आरोप त बेला बेलामा लागिरहन्छ। आकाश अधिकारीको कुरा गर्ने हो भनेदेखि नेपाली फिल्म इन्डस्ट्रीमा यति लामो समय 2 दशक बढी नै भइसकेको छ उहाँको संलग्नता, नायकको रूपमा, निर्माताको रूपमा, निर्देशकको रूपमा, लिरिसिस्टको रूपमा, हरेक एङ्गलबाट हामीले आकाश अधिकारीको नाम प्रोनाउन्स गरि नै रहेका हुन्छौँ कुनै न कुनै एङ्गलबाट। अब अहिलेको लागि भने चाहिँ उहाँको काँधमा एउटा यस्तो ठुलो जिम्मेवारी छ जसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको बजार प्रवर्धनदेखि लिएर नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी विस्तार गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँको ठुलो हात रहनेछ भन्ने विश्वासका साथ जुन निर्माताहरूले उहाँलाई विश्वास गर्नुभएको छ त्यही कुराहरूको बारेमा हामीले यति बेला सेयरिङ गरिरहेका छौँ। अब निर्माता सङ्घको अध्यक्षमा निर्वाचित भइसकेपछिका जुन चुनौतीहरू रहेका छन् होइन, यसभन्दा अघिको निर्माता सङ्घको अध्यक्षले केही पनि गरेन भनेर अर्को निर्माता सङ्घ तुरुन्तै खुल्यो, बजारमा दुईवटा निर्माता सङ्घ रहेको छ, मान्यता कसलाई दिने भन्ने कुरा पनि रहेको छ।
राइट।
यहाँले भन्दाखेरि कसरी भन्नुहुन्छ?
एउटा कुरा के हो भन्दाखेरि निर्माता सङ्घ डेफिनेटली एउटा मूल घर हो, नेपाल चलचित्र निर्माता सङ्घ।
ओहो
त्यसपछि पहिला पनि स्वयं राजकुमार राईजीले पनि अर्को सङ्घ खोल्नु भएको थियो, अहिलेका निवर्तमान अध्यक्ष राजकुमार राईजीले पनि अर्को सङ्घ खोल्नु भएको थियो।
ओहो
तर उहाँलाई पनि केही करेक्ट कुरा, जायज कुरा उठाएर पनि जानुभएको थियो, त्यसको लागि उहाँले अर्को सङ्घ खोल्नु भएको थियो। मेरो भोइस पुगेन, म यो गर्छु भनेर गर्नुभएको उहाँले, जुन सङ्घमा म पनि आबद्ध थिएँ। त्यसपछि मैले के गरेँ भने दुईवटा सङ्घ हुन हुँदैन, यसले डेफिनेटली हामीलाई नै घाटा हो भनेपछि फेरि हामीले नै एउटा कोअर्डिनेट गरेँ, मैले नै गरेर दुईवटा सङ्घलाई हामीले एउटा गराएर चुनावी साधन सभा भयो र चुनाव भएर यसरी आएको हो।
ओहो,
र त्यसमा राजकुमार राईजी नै विजय भएर पनि आउनुभयो, अत्याधिक मतले विजय भएर आउनुभयो। र अहिले पनि मलाई के लाग्छ भने एउटा मूल घरबाट कुल घरबाट होइन कुनै कुरा नमिलेको हुनसक्छ होइन, कुरा गर्दै जाँदाखेरि हुनसक्छ, त्यही त नमिलेर उहाँहरू अलग हुनुभएको छ भन्दाखेरि म के भन्छु भने त्यो कुरा अलग भएर बसेर इस्ट वेस्ट मुख फर्काएर बस्ने भने त्यो कहिले पनि मिल्दैन।
हुन सक्छ होइन कि नमिलेकै हो। ओहो,
त्यो कुरालाई के कुराको प्रब्लम हो त? मलाई फेरि के लाग्छ भने कुनै पनि कुरा अगाडि बसेर टेबल टक गऱ्यौँ अथवा बसेर त्यो कुरा सेयर गऱ्यौँ भने नमिल्ने काहीँ जस्तो पनि लाग्दैन मलाई। किन हामीमा त्यति विवेक त हुनुपर्छ नि, कसलाई के कुरोको अप्ठ्यारो परिरहेछ त्यो कुरा त हामी बुझ्न सक्छौँ नि। त्यस कारणले मेरो प्रयास हुनेछ हाम्रो आफ्नो दाजुभाइ एकताको लागि आउँ, सँगै बसौँ, गफ गरौँ।
एकताको लागि पार्टीभन्दा नि बढी भयो त।
त्यो यो ठुलो इस्यु हो जस्तो मलाई लाग्दैन।
फिल्म इन्डस्ट्रीमा पनि एकदमै गुटबन्दी, राजनैतिक अनि त्यसपछि चाहिँ एकदम धेरै चलखेल हुने गर्छ है, त्यही कारणले गर्दा हुँदो रहेछ।
हुँदो रहेछ, हुँदो रहेछ। तर मलाई त्यो धेरै भान भएन, किनकि अलवेज म जहिले पनि फिल्म इन्डस्ट्रीको मान्छे हो र म फिल्म इन्डस्ट्रीको हितको लागि काम गर्छु। त्यस कारणले जति पनि फिल्म इन्डस्ट्रीमा बुझेको व्यक्ति हुनुहुन्छ, जो फिल्म इन्डस्ट्रीबाटै सर्भाइभ भइरहनु भएको छ, उहाँले डेफिनेटली करेक्ट फिल्म इन्डस्ट्रीको लागि कुरा गऱ्यो भने उहाँहरूले मलाई एप्रिसिएट गर्नुहुन्छ।
ओके, अब यो फिल्मको मार्केट बढाउने कुरा रहेको छ, इन्टरनेसनल मार्केटलाई एक्सपान्ड गर्नको निमित्त जुन रोल यहाँले पहिलादेखि खेलिरहनु भएको छ होइन, कस्तो भन्दाखेरि यो कुनै संस्थाको पोस्टमा बस्ने भनेको चाहिँ विश्राम लिने बेलामा आएर बस्ने भन्ने गरिन्छ होइन।
राइट।
अहिले एनर्जेटिक अलिकति त्यो आफ्नो हुन्छ नि यङ एउटा फेजलाई चाहिँ आफ्नो सृजनशील काममा बढी लगाउनु पर्ने समयमा आकाश अधिकारीको त त्यो टाइम थियो, तर अहिले नै किन चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने ठाउँमा पुगेको भन्नेहरू पनि धेरै छन् है।
राइट। त्यो मलाई भन्ने सरासर भने गलत हो, किनकि जब म एजेड हुन्छु सोच्न सक्दिनँ, म काम गर्न सक्दिनँ, म त्यो पोस्ट लिएर बस्नु किन? अहिले म त्यहाँ जानुको कारण के हो भन्दाखेरि अहिलेको तत्कालीन करेन्ट इस्यु थाहा छ मलाई, सब्जेक्ट थाहा छ मलाई, र त्यसको सल्भ समाधान के हो त्यो पनि थाहा छ मलाई। त्यसले गर्दाखेरि जुन प्रब्लम अहिले छ त्यसलाई अहिले समाधान गर्न सकियो भने बल्ल फिल्म इन्डस्ट्रीमा र म रहेको अथवा हाम्रो साथीहरू फिल्म इन्डस्ट्रीमा रहेको त्यो सार्थक हुन्छ। भनाइको मतलब के भन्दा म अहिले फिल्म मेकिङ गरिरहेको छु, म अहिले लसमा डुबिरहेको छु भने भोलि म पनि प्लान हुनुपर्ने हुन्छ, म पनि विदेशी हुनुपर्ने हुन्छ। आज कति मेरो साथीहरू धेरै धेरै ट्यालेन्टेड मान्छेहरू, निर्माता, कलाकार, टेक्निसियन्सहरू आज साथीहरू विदेशी भएको छ र जहाँ पनि म विदेशमा गएर उहाँहरूलाई भेट्छु नि, कहिले पनि उहाँहरू विदेश बस्नुमा खुसी हुनुहुन्न। उहाँहरू जहिले भन्नुहुन्छ कि अब यति वर्ष भयो, यति वर्षपछि यो सारा प्रब्लम सल्भ हुन्छ अनि म नेपाल फर्किन्छु, सिनेमा बनाउँछु वा सिनेमा खेल्छु वा म फेरि निरन्तर काम गर्छु भन्ने नै साथीहरू हुनुहुन्छ। भन्दाखेरि भोलि त्यो दिन मलाई पनि त आउँछ हैन। त्यसले गर्दाखेरि फिल्म इन्डस्ट्रीमै हामी राम्रो गर्न सकियो, जति लगानी गर्छौँ त्योभन्दा कमसेकम केही पर्सेन्टेजमा हामीले रिटर्न ब्याक गर्न सकियो भने धेरै कमाऊँ भन्ने मान्छे छैन नेपाल फिल्म इन्डस्ट्रीमा। र जो पनि कला सेक्टरमा आएको छ उसलाई के भने सर्भाइभ हुनु पऱ्यो, आत्मसन्तुष्टि हुनु पऱ्यो, आत्मसन्तुष्टिमा खुसी हुन्छ, तर व्यवहारमा त्यो लागु हुँदैन। अहिलेको कम्पिटिसन मार्केटमा, अहिलेको महँगाइमा अर्थतन्त्रको पनि त्यति नै महत्त्वपूर्ण छ।
जस्तो यहाँको बिग प्रोजेक्ट, अपकमिङ प्रोजेक्ट आउँदैछ, त्यसपछि अब इङ्गेज हुनुहुन्छ विभिन्न अब यो फिल्मसँग रिलेटेड कामहरूमा, त्यो सँगसँगै अब निर्मातासँगको यो जिम्मेवारी पनि रहेको छ, टाइम म्यानेज गर्न अलिकति गाह्रो होला कि भनेर मात्र मैले यो क्वेसन गरिरहेको थिएँ।
राइट, सही हो। किनभने यसलाई यस्तै भएर मैले किनभने अहिले जस्तो म निर्वाचित भएर आएँ नि, मसित छ दुईवटा प्रोजेक्ट अहिले यो 2017मा 2017मा मेरो दुईवटा प्रोजेक्ट छ होइन। तर त्यो प्रोजेक्टलाई पनि मैले 3 महिना सेड्युलबाट पछाडि राखेको छु। म 3 महिना त म फुल्ली टाइम निर्माता सङ्घलाई दिन्छु, होइन भने म किन आउने? मैले कमसेकम 3 मन्थ्सभित्र केही न केही चेन्जेस र केही न केही सुलभ र एउटा हेल्प होस् फिल्म प्रड्युसरलाई भनेर चाहिँ म 3 मन्थ्स चाहिँ मैले कम्प्लिट छुट्याएको छु। त्यसपछि फेरि म एउटा सेड्युल बनाएर र अहिलेको बेलामा एउटै रुमभित्र बसेर डिस्कस गरेर काम गर्नुपर्छ भन्ने छैन। इमेलको जमाना छ, भाइबरको जमाना छ होइन, यति हामीसँग एक्सेसहरू छ, त्यसले गर्दाखेरि कहीँ बसेर पनि हामी मिटिङ गर्न सक्छौँ। एउटा इन्टरनेट हुने बित्तिकै हामीहरू मिटिङ गर्न सक्छौँ, त्यो मिटिङमा लागेको कुराहरू भन्न सक्छौँ। इमेलबाट उसको भनौँ न कुनै टपिक्समा डिस्कस गर्नु पऱ्यो भने उहाँले इमेलबाट पनि पठाइदिन सक्नुहुन्छ साथीहरूले। त्यसले गर्दाखेरि मलाई एउटै रुमभित्र सबैजना बसेर चिया खाएर गफ गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
ओके, प्रड्युसर, डिरेक्टर, लिरिसिस्ट यहाँ सबै विधामा चाहिँ इङ्गेज हुनुहुन्छ होइन।
राइट।
यहाँले डिरेक्सन गरेको कोहिनुर हिस्ट्री रेकर्ड एउटा छुट्टै राख्न सफल पनि भइसकेको छ। त्योभन्दा अगाडिका मुभीहरू पनि उत्तिकै राम्रो, गीत उत्तिकै राम्रो, यहाँले लेख्नुभएको गीतहरू होइन। त्यो कुराहरू सबै हेरिरहँदाखेरि अब अपकमिङ प्रोजेक्ट जुन यहाँको रहेको छ होइन, त्यो प्रोजेक्टको बारेमा हाम्रो अडियन्सलाई अलिकति इन्फर्मेसन।
म दुईवटा प्रोजेक्ट गर्दैछु। एउटा प्रोजेक्टमा म डिरेक्टर मात्रै हुन्छु। त्यो प्रोजेक्ट चाहिँ हाम्रो नायिका श्वेता खड्काले नै गर्दै हुनुहुन्छ र स्वयं श्वेता नायिका पनि हुनुहुन्छ र प्रड्युसरको रूपमा पनि फर्स्ट फिल्म निर्माण गर्दै हुनुहुन्छ। फर्स्ट भन्दाखेरि हिजो कोहिनुरमा पनि श्वेताजी पनि हुनुहुन्थ्यो वान अफ the पार्टनरमा। र अर्को फिल्ममा म गर्दैछु जसमा म फेरि एक्टरको रूपमा पनि मलाई देख्न पाउनुहुन्छ र डिरेक्टरको रूपमा पनि र प्रड्युसरको रूपमा पनि।
Wow, congratulations.
किनकि धेरै साथीहरूले मैले जति पनि फिल्ममा काम गरेँ, म धेरै फिल्ममा काम गर्दिनँ। कारण के हो भन्दाखेरि धेरै ठाउँमा टाइम दिन सक्दिनँ। म आफ्नो सब्जेक्टमा आफ्नो ब्यानरभित्र गर्दाखेरि म लामो समय दिएर त्यसलाई म यो गर्छु भनेर डिसिजन गर्न सक्छु। त्यसले गर्दाखेरि मैले काम गर्छु र धेरै तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, धेरै मेरा फ्यान साथीहरू बाहिर बस्नुभएकोहरूले अलवेज लेखिरहनुहुन्छ फेसबुकहरूमा पनि कि तपाईँलाई फेरि कहिले देख्न पाइन्छ पर्दामा भनेर।
Okay.
त्यही भएर म डेफिनेटली 2017मा बनाउँछु, एन्ड अफ 2017 या बिगिनिङ अफ the 2018मा मलाई फेरि पर्दामा देख्न सक्नुहुन्छ।
ओके, ल 2018को बिगिनिङ होस् या 17को एन्डिङ होइन, जुन टाइममा भए पनि आकाश अधिकारीलाई हामीले डिरेक्टर मात्रै नभइकन एक्टरको रूपमा पनि स्क्रिनमा देख्न सक्छौँ, जुन चाहिँ यहाँनिर अनाउन्स पनि भइ नै सक्यो होइन।
एन्डिङ होस्, राइट राइट
मैले एउटा कुरा सोध्न लागेको, नायिका श्वेता खड्काको मुभी यहाँ आफैले डिरेक्सन गर्दै हुनुहुन्छ, श्वेता खड्काजीले यहाँलाई रोज्नु भएको या यहाँको टिम अप थियो त्यहाँ?
राइट। यस्तो हामी त अब एउटा टिम हो हाम्रो पहिलादेखि, जस्तै अब कोहिनुर सफल हुने बित्तिकै नेक्स्ट हाम्रो प्रोजेक्टको त्यतिखेरै अब के गर्ने भन्ने प्लान भइरहेको थियो, तर श्रीजीले छोडेर जानुभयो र पनि ती सब्जेक्टहरू ती कुराहरू हामीसित भइरहेको थियो।
ओके।
अनि अब श्वेतालाई मैले भनेको थिएँ, किन जीवनमा हर कसैलाई यस्ता घटना धेरैलाई घटेका होलान् होइन, जसलाई घट्छ उसले आफूलाई धेरै ठुलो लाग्छ, अवश्य अरूलाई पनि यस्तो घटना घटेको होला र बिस्तारै यसलाई भुल्दै जानुपर्छ र नर्मल लाइफमा आउनुपर्छ। तिमी एउटा ट्यालेन्टेड एक्ट्रेस हौ र त्यसको साथसाथै अहिले तिम्रो उमेर पनि छ भनेपछि अनि त्यहाँबाट ल भनेर अनि होम प्रोडक्सनबाटै सुरु गरौँ भनेर श्वेतालाई धेरै बाहिरबाट पनि अफर आएको छ फिल्मको, तर उनले होइन म होम प्रोडक्सनबाटै गर्छु र डाइरेक्टर साहब हजुरले डिरेक्सन गरिदिनुपर्छ र म हजुरबाटै फेरि काम कम ब्याक हुन चाहन्छु आफ्टर 2 इयर्स 3 इयर्स भन्ने कुरा भएर अनि मैले सुरु गर्दैछु।
ओके। ओके, आकाश अधिकारीको फ्यान फलोवर्स यति धेरै हुनुहुन्छ होइन, त्यति हुँदाहुँदै पनि यहाँले अरू मुभीहरूमा आफैले गर्नुपर्छ भन्ने छैन होम प्रोडक्सनमै एक्टिङ गर्नको लागि त होइन, अरू मुभीहरूमा चाहिँ किन?
कस्तो हुन्छ भने नि, म एउटा के नर्मल अब ओहो मलाई रहरले फिल्म खेल्न पाए हुन्थ्यो भन्ने छैन।
ओके।
मैले सब्जेक्ट हुन्छ नि एउटा, मलाई म फिट छु भने र मलाई फिट छ भने त्यस्तो खालको सब्जेक्ट भयो भने अवश्य काम गर्छु, नत्र भने मलाई धेरै अरू काममा पनि एङ्गेज छु होइन।
अह।
अब आफ्नै स्टुडियो पनि छ, स्टुडियोको फेरि म टेक्निकल पक्ष पनि म आफै हेर्छु होइन।
अह।
केही चिज चाहियो भने म रातभरि बसेर त्यसलाई पढ्छु, रिसर्च गर्छु, सामान किन्नुपर्ने हुन्छ। अस्ति लास्ट 3-4 महिना अगाडि मात्रै युएसमा लगभग 22-23 दिन बसेर आएँ, त्यतिखेर मैले धेरै सामानहरू किन्नुपर्ने हुन्छ स्टुडियोको, अनि धेरै कुराहरू एकैचोटि हुँदाखेरि पनि यो गर्छु त्यो गर्छु इच्छा चाहना हुँदा हुँदै पनि हामीले आफूले आफूलाई एउटा सेड्युलमा चाहिँ हाल्नुपर्छ।
अह।
त्यसले गर्दाखेरि मैले अब एक वर्ष अगाडि प्लान बनाएको थिएँ कि म 2017मा म फिल्म गर्छु भनेर, म त्यतिखेर आफूले आफूलाई तयारी गरिरहेको छु।
ओके। एबीसी न्युज टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेम यहाँले हेरिरहनु भएको छ। हामीसँग कुराकानी भइरहेको छ नायक, निर्माता, निर्देशक, निर्माता सङ्घका अध्यक्ष हुनुहुन्छ आकाश अधिकारी। उहाँसँगको हामीले प्रोफेसनल पर्सनल विभिन्न कुराहरू गरिरहेका छौँ र अहिले भर्खरै निर्माता सङ्घको अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ, जोसँग रिलेटेड कुराकानी पनि भइ नै रहेको छ। अब यो निर्माता सङ्घकै कुराकानी गर्नुपर्दाखेरि निर्माता भएर यति वर्षसम्म यहाँ नेपाली फिल्म इन्डस्ट्रीमा रहिरहनु भएको छ, कन्टिन्यू यहाँको त्यो प्रोजेक्ट अगाडि बढी नै रहन्छ होइन। नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्म निर्माताले चाहिँ झेल्नु परेको सबैभन्दा पहिलो समस्या के हो?
समस्या प्रत्येक स्टेपमा समस्या छ होइन।
अह।
तपाईँले अर्थतन्त्र खर्च गरेर जब आउनुहुन्छ नि, पैसा लगानी गरेर आएपछि त्यो पैसा पैसा भन्ने कुरा गाह्रो कुरा हो। त्यसलाई हर स्टेपमा त्यसको रिटर्न ब्याक कसरी भन्ने कुरा भनेको एउटा कस्तो हो भन्दाखेरि त्यसलाई म अब के चाहन्छु भने रिटर्न ब्याक भइरहेछ, तर त्यो चिजलाई एउटा सिस्टमेटिक भएको छैन अहिलेसम्म पनि।
अह। ओहो।
दसौँ म 22 वर्ष भइसकेँ, तर बार बार त्यो म आफै कन्फ्युज बनाइदिन्छ कहिले कहिले, होइन यस्तो हो यस्तो भन्ने कुरा। त्यस कारणले सबैभन्दा पहिला लगानीकर्ताको लगानी रिटर्न हुनु पर्यो र
त्यो लगानी रिटर्न हुनकै लागि त यति धेरै कुराहरू भइरहेको हुन्छ होइन, वे त्यो कसरी पत्ता लगाउनुहुन्छ?
एक्ज्याक्टली हो, त्यसलाई एउटा पोइन्टमा आइसकेको छ। मैले अहिले त्यति क्लियर जान नखोजेको कारण किन भन्दाखेरि काम गर्दै जाँदाखेरि भन्न मजा हुन्छ होइन। अहिले म यो गर्छु यो गर्छु भन्दाखेरि त्यो चाहिँ धेरै कुरा धेरै पहिला फेरि नेताहरूले बसेर चाहिँ कमिटमेन्ट गरे जस्तो होला होइन। म त्यो चाहिँ होइन, मेरो होइन चाहना त्यो होइन मेरो।
एक प्रकारको नेता नै बन्नुभयो नि यहाँ, कमिटमेन्ट गरौँ न।
तर सबैभन्दा पहिला म इन्डोर भनेको घरभित्र, मतलब नेपालभित्र के के समस्या छ त्यसलाई समाधान गर्ने।
यस।
जस्तै अहिले सुटिङको समस्यादेखि लिएर मैले अघि नै भनिसकेँ होइन, बजार व्यवस्थापनको समस्या, बजारमा लगानीको क्लियरेन्सको समस्या, जुनको हाम्रो सेयर बाँडफाँडको समस्या होइन, एउटा टेक्नोलोजी भित्रिएर जस्तै बक्स अफिसको कुरा एउटा टेक्नोलोजी हो त्यो, अरू केही पनि होइन।
ओहो।
एउटा सफ्टवेयरको माध्यमबाट धेरै जनसङ्ख्या 8-10 जनालाई काम दिने ठाउँमा धेरै लगानी हुन्छ त्यसमा भने एउटा सफ्टवेयर राम्रोसँग राख्न सक्यो भने एकजनाले 50 जनाको काम गर्न सक्छ। अहिलेको बेला त्यस्तो छ भने त्यो चिजलाई, त्यो प्रविधिलाई नेपाल फिल्म इन्डस्ट्रीभित्र भित्राएर अनि हामीले सुलभ र सस्तोबाट ट्रान्सपरेन्सी काम गर्ने भन्ने एउटा चाहना सबभन्दा पहिला बक्स अफिसको कुरा छ।
ओके।
त्यसपछि आएर अघि मैले भने सेन्सरमा धेरै प्रब्लम छ, सेन्सरको प्रब्लमलाई हामी क्लियरेन्स गर्न चाहन्छौँ। अनि त्यसपछि मार्केटिङको कुराहरू उठाउन चाहन्छौँ।
जस्तो सेन्सरको कुरा गरौँ न, सेन्सरप्रति धेरैले आपत्ति जनाउनुहुन्छ, धेरैले रोष प्रकट गर्नुहुन्छ होइन, कसरी यसको चाहिँ भनौँ न समस्या समाधान हुन सक्ला?
राइट, एक्ज्याक्टली के छ भन्दाखेरि सेन्सरमा सिनेमा बुझेको व्यक्तिहरूको सेन्सरमा जमात हुनु पऱ्यो क्या।
जमात हुनु पर्यो।
त्यसमा सिनेमा बुझ्नु भएको छैन अनि उहाँहरूले होइन यसो गरेर हुन्छ र त्यसले त फल्नालाई यसो भन्यो त्यो काटिदिइहालौँ। नो, मेरो भनाइको मतलब के हो, डेफिनेटली हामी भनेको निर्माता निर्देशक भनेको आफै पनि राज्यप्रतिको जिम्मेवारी व्यक्ति हो। हामीले सिनेमामा के देखाउँछौँ त्यसले ठुलो मासमा हाम्रो म्यासेज जान्छ होइन, लाखौँ दर्शकले हेर्नुहुन्छ भने त्यसलाई हामी आफै सेन्सर गरेर यो चिज दिउँ यो चिज नदिउँ भन्ने कुरा हामी आफैमा चेतना हुनुपर्छ र त्यो छ। त्यसको अलावा पनि के हुन्छ भने अर्को दुईवटा सँगसँगै जानुपर्छ कि नेगेटिभ पोजिटिभ दुईवटा सँगसँगै गयो भने बल्ल कुन ठिक हो र कुन गलत हो भन्ने कुरा दर्शकले बुझ्ने मौका पाउँछ। त्यसले गर्दा हामीले कुनै क्यारेक्टरलाई ब्यालेन्स गर्दै लिएर गयौँ भने नेगेटिभ क्यारेक्टरले काम देखाउनुपर्छ, एकछिन उसको नेगेटिभ देखाउँदै गएपछि अनि त्यो कुरालाई हामी डाउन गर्छौँ र पोजिटिभलाई माथि राख्छौँ। अलवेज सिनेमामा हुने त्यही हो। भने यहाँ के हुन्छ भने त्यो बोल्न पाउँदैन यो काटिहालौँ भन्नुहुन्छ, तर काट्न उहाँलाई हक छ। त्यो काट्नुभयो भने फेरि सेन्सरको सर्टिफिकेटमा you certificate दिनु पर्यो। यु भनेको युनिभर्सल, बच्चादेखि वृद्ध सबैले हेर्न सक्ने। यहाँ के हुन्छ भने त्यो शब्द पनि काटिदिनुहुन्छ अनि गएर कि चाहिँ पिजी दिनुहुन्छ होइन, प्यारेन्ट्स गाइडेन्समा जहाँ हेर्नुपर्ने, कि गएर एडल्ट दिनुहुन्छ।
गाइडेन्स।
भन्दाखेरि शब्द पनि काटिदिने, गाह्रो अप्ठ्यारो चिज पनि काटिदिने, अनि पछि गएर फेरि सेन्सर सर्टिफिकेट किन त्यस्तो दिने? हाम्रो भनाइ चाहिँ जब तपाईँ काट्नुहुन्छ भने यु दिनुहोस्, काट्दिनँ भनेको निर्माताले मानेन म यो राख्न चाहन्छु भन्नुहुन्छ भने एडल्ट दिनुहोस्। एडल्ट भनेपछि एउटा बुझेको व्यक्ति, उमेर पुगेको व्यक्तिले गएर सिनेमा हेर्छ, उसले राम्रो नराम्रो के हो उसले आफै छुट्याउन सक्छ।
ओके, अब बक्स अफिसको कुरा गर्दाखेरि बक्स अफिस लागू हुने लागू गर्ने भनेर यति लामो समय भइसक्यो होइन, अहिलेसम्म यो भनौँ न ट्रान्सपेरेन्ट हुन सकेका छैन, किन यस्तो हुन भइरहेको हो?
राइट।
अब यसलाई यहाँको नेतृत्वले केही गर्न सक्छ?
अब यसको के कुरा छ भन्दाखेरि होइन, म गर्छु।
अब कमिटमेन्ट गर्दिनँ भन्नुहुन्छ होला फेरि होइन?
यो किन गर्छु भने यो 7 वर्ष पहिला मैले नै एउटा बक्स अफिस नेपालमा चाहिन्छ, यो हो बक्स अफिस, यसले यो काम गर्छ भनेर फिल्म डेभलपमेन्ट बोर्ड भनौँ न, चलचित्र विकास बोर्डमा 7 वर्ष पहिला मैले खाका कोरेर लिएर गएर बुझाएको। तर म विभिन्न ठाउँमा त्यही अनि त्यसमा बसेर 1 महिनासम्म बसेर समितिमा बसेर काम पनि गरेको छु। त्यसको फिचर कस्तो हुनुपर्छ, तपाईँले एउटा टिकट सिनेमा घरमा टिकट काटियो भने सक्ने 12 बजे टिकट खुल्यो दिनको, त्यो 12 बजीबाट 12:30 बजीसम्म आधा घन्टा टिकट सेल गर्ने, ओके, 12:30 बजे टिकट काउन्टर क्लोज हुन्छ भने त्यो 12:30 को भित्रमा कतिचोटि इन्फर्मेसन आउने तपाईँलाई?
ओहो।
12 बजेर 15 मिनटमा तपाईँको त्यो क्यालकुलेसन भएर तपाईँको टेलिफोनमा एसएमएस आउनु पर्यो, या त अहिलेसम्म यतिजनाले फलाना सिनेमा हलबाट यतिजनाले टिकट काट्यो भनेर। त्यसपछि लास्टमा इभिनिङमा गएर लास्ट सो सिद्धिएपछि जब काउन्टर क्लोज हुन्छ नि, हाम्रो भनाइ के हो भने अटो इमेल आउनु पऱ्यो कि कसैले मैले कतिजनाले टिकट काट्यो, हो 50जनाले टिकट काट्यो, यो बाल्कनी यति टिकट, स्पेसल यति टिकट भनेर लेख्ने होइन कि अटोमेटिक त्यो सफ्टवेयरले निर्मातालाई अथवा डिस्ट्रिब्युटरलाई इन्फर्मेसन दिनु पऱ्यो।
ओके।
मेरो भनाइ त्यो हो। त्यो खालको बक्स अफिस भयो भने हामी कसैसँग पनि मिसअन्डरस्ट्यान्डिङ हुँदैन। अहिले सिनेमा भवन र चाहिँ नि निर्माता र वितरकको बिचमा सधैँ मनमुटाव भइरहेछ। सिनेमा नचले पनि हामी निर्माताले भन्छौँ मेरो सिनेमा चलेको थियो कि पैसा आएन कि, शङ्का गर्ने बाटो।
ओहो।
उतातिर सिनेमा चले पनि कोही भवनले चलेकै छैन पो भनिरहनु भएको छ कि भन्ने छ, शङ्का उपशङ्का मात्रै उब्जिरहेछ। ओके, त्यसले गर्दाखेरि म के चाहन्छु भने जब सिस्टममा हालेपछि यो केही पनि हुँदैन, तर पहिला त्यो लागु हुनुपर्छ बक्स अफिस भन्ने चाहना।
ओके, भनेपछि अब यहाँको आफ्नो जुन एजेन्डाहरू सार्वजनिक भएको थियो होइन, निर्वाचित हुनुभन्दा अगाडि, त्यो सम्पूर्ण कुराहरू चाहिँ कन्टिन्यू गर्दै जाने, 3 महिनासम्म कतै केही नगरिकन, अहिले केही नगरिकन।
राइट, 3 महिनासम्म केही नगरिकन निर्माता सङ्घलाई मात्रै म काम गर्छु। र धेरै समस्याहरू छन्, किन हिजो अस्तिबाट तपाईँहरूले देखिरहनु भएको छ कहाँ कहाँ के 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 केमा सङ्घ अल्झिरहेको छ, त्यो सबै कुरा बकवास कुराहरू हो।
अल्झिरहेको।
निर्माता सङ्घमा सिनेमामा काम गर्न आएको भनेर आएको हो, त्यसमा हामीले पकेटको पैसा हालेर निर्माता सङ्घलाई चलाउने हो होइन।
गभर्मेन्टले सपोर्ट गर्ने कुरामा के भन्नुहुन्छ यहाँ?
एक्ज्याक्टली गभर्मेन्टले सपोर्ट गर्ने कुरामा मैले हिजो अस्ति पनि मिडियामा यही कुरा गर्दै आएको छु, नेपालको एम्बेसी र कन्सुलेट 85 कन्ट्रीमा छ। 85 कन्ट्री भन्दाखेरि जस्तै युनाइटेड स्टेटमा डिसीमा, वासिङटन डिसीमा एम्बेसी छ भने न्युयोर्कमा तपाईँको कन्सुलेट छ। भन्दाखेरि एउटै कन्ट्रीमा पनि दुई ठाउँ भयो नि त, ठुलो कन्ट्री भएको हुनाले। त्यस्तै किसिमको मेरो भनाइको मतलब 85 ठाउँमा छ। तर त्यसमा के छ भन्दाखेरि एउटा कला संस्कृतिलाई जगेर्ना गर्ने, त्यसको प्रवर्धन गर्ने भनेर एउटा सेक्टर छ त्यहाँभित्र बजेटिङ पनि छ, सबै कुरा छ। तर आजसम्म त्यो कला संस्कृतिको कुनै नेपाली सिनेमालाई लिएर गएर फेस्टिभल गराउने, नेपाली कलाकारहरूलाई लिएर गएर चाहिँ विदेशी कलाकारहरूसित अथवा विदेशीहरूलाई देखाएर त्यसको चाहिँ इन्टरेक्ट गराउने काम अहिलेसम्म भएको मैले थाहा पाएको छैन। इन्टरनल भित्रभित्र कहिले कहिले कल्चर प्रोग्रामहरू लिएर गएर त देखाउनु भएको छ, तर कल्चर प्रोग्रामले तपाईँको एउटा वेशभूषा।
त्यो पनि गभर्मेन्टबाट होइन, प्राइभेट पर्सनल हुन्छ नि।
पर्सनलबाट धेरै जानुहुन्छ, तर गभर्मेन्टले भन्दाखेरि कहिले कहिले हाम्रो राष्ट्रिय नाचघरहरूबाट, कहिले कहिले एकाडेमीबाट चाहिँ जान्छ, तर त्यो मात्रै भएर पुगेन।
ओहो,
त्यसले के हुन्छ भने कला, वेशभूषा, हावभाव त लिएर जान्छ त्यसले, तर एउटा तपाईँको दृश्य सिनेमा गयो भने कम्प्लिट नेपालको प्रतिनिधित्व हुन्छ।
प्रतिनिधित्व हुन्छ।
त्यसमा टुरिज्मका कुराहरू हुन्छन्, हाम्रो देशको एउटा राम्रो महक, राम्रो चिज के छ त भन्ने कुरा त्यो आँखाले पनि हेर्न पाउँछ, कानले पनि सुन्न पाउँछ र माइन्डले सोच्ने मौका पाउँछ छिटो।
ओहो, त्यसको लागि पनि यहाँले।
त्यसको लागि हामी परराष्ट्र मन्त्रालयमा छिटो नै भेटवार्ता गर्दैछौँ र त्यहाँमा चाहिँ हामीले यो यो कुरा होस् भन्ने हाम्रो चाहना चाहिँ लगेर बुझाउँछौँ। बुझाएपछि त्यो 85 कन्ट्रिजमा रहेको ठाउँमा नेपाली सिनेमालाई त्यहाँबाट लगेर राज्यले सिनेमा सो गरिदिने, फेस्टिभल गरिदिने, नेपाली सिनेमाको बजार बढाइदिने काम गरोस् भन्ने हाम्रो चाहना।
ओके, यति बेलासम्म हामीले आकाश अधिकारीजीसँग कुराकानी गरिरहेका छौँ फिल्मी फ्लेममा। अब उहाँको कुरा गर्ने हो भने अहिले फिल्मी यो इन्डस्ट्रीलाई चाहिँ कसरी प्रमोट गर्ने भन्ने कुराहरू अहिले हामीले जुन सुन्यौँ होइन, यहाँसँग कुराकानी गरिरहँदाखेरि एक्टर, डिरेक्टर, प्रड्युसर, लिरिसिस्ट होइन, आफूलाई केमा सक्सेस भए जस्तो लाग्छ?
अनि सबैभन्दा पहिला म निर्देशक हुँ, किनकि यो इन्डस्ट्रीमा म एज अ डिरेक्टरको रूपमा रणभूमि भन्ने चलचित्रबाट म भित्रिएको हो। त्यसमा राइटर एन्ड डिरेक्टर दुइटै आफै थिएँ। त्यसपछि के हुन्छ भने मैले फिल्म सम्बन्धी डिप्लोमा गरेको छु। त्यसमा मैले झन्डै 2 वर्ष खर्चेको छु। त्यो 2 वर्षको बिचमा मैले जुन सिकेको छु, सिनेमाभित्र हुने प्रत्येक विधामा क्याप्टन अफ the सिप भन्छ डिरेक्टरलाई। एउटा डिरेक्टर सक्षम डिरेक्टर छ भने त्यसलाई हर विधा थाहा हुनुपर्छ। र हर विधा बुझ्ने मौका मैले पाएको छु। त्यही भएर म पहिला आफूलाई निर्देशक भन्छु, त्यसपछि सँगसँगै म निर्माता हो।
निर्माता,
अब म लगानी गर्न थालेँ, मैले सिनेमा बनाइरहेको छु। अबको दिनमा जुन दिनदेखि लास्ट विकदेखि म इलेक्टेड भएर निर्विरोध भएर जुन आएँ, अब म आफूले आफूलाई पहिला म निर्माता हो।
यहाँले आफूलाई नै सन्तुष्टि दिएको मुभीको नाम लिनुपर्दा?
मैले त्यो चाहिँ मेरो फर्स्ट भनेको जस्तै मेरो पन्छी होम प्रोडक्सनबाट बनेको पन्छी हो। त्यसपछि गएर काठमाडौँ। आज पनि म काठमाडौँ उठाएर हेर्छु भने केही यहाँका दिग्गज व्यक्तिहरू जुन चाहिँ बिजनेसमा धेरै टपमा लेभलमा हुनुहुन्छ, उहाँहरूसित मैले भेट्दाखेरि उहाँहरूले भन्छ तपाईँको सिनेमा काठमाडौँ मेरो लाइब्रेरीमा छ।
ओके, यति धेरै अध्ययन गरेको बुझेको मान्छेले फिल्म डाइरेक्सन गर्दाखेरि, लेख्दाखेरि कहिलेकाहीँ सक्सेस नहुँदाखेरि कस्तो फिल हुन्छ?
अफकोर्स कहिले कहिले त्यो त अब भनौँ न एउटा सिनेमा भन्ने कुरा फेरि सक्सेसै हुन्छु भनेर चाहिँ बनाइँदैन होइन। कति कुरा म फर्मुलामा जान्छु भने कति कुरा म चाहिँ आफ्नो माइन्डलाई र आफ्नो मनबाट गर्छु। यो चिज दिन जरुरी छ। अहिलेको समस्या यो छ हाम्रो देशमा अथवा छरछिमेक समाजमा भनेर पनि उठाइन्छ। जस्तै काठमाडौँ फिल्म जतिले पनि हेर्नुभयो, आज सबैले त्यो फिल्मको प्रशंसा गर्नुहुन्छ, किनकि त्यस्तो खालको सब्जेक्ट थियो जुन 2012 मा रिलिज भएको थियो, तर भोलिको भविष्य यस्तो नहोस् भन्ने खालको सब्जेक्ट थियो। र त्यसपछि आएर अर्को सन्तुष्टि दिन्छ मलाई, अब भनौँ न त्यतिखेर एउटा घटना घटे तापनि जुन विषयवस्तु उठाएको थिएँ मैले कोहिनुरको होइन, म चाहिँ बम्बई गएर बम्बईको रेड लाइटमा गएर नेपाली चेलीहरूको त्यहाँ के दुःख छ भन्ने कुरा बार बार त्यो बाटो हुँदै हेरेर पनि त्यहाँभित्र छिरेर मैले सुट गरेको छु।
कोहिनूर। ओके, अब यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ होइन, अब जाने बेला भइसक्यो। यहाँलाई भन्न मन लागेको कुरा फिल्मी फ्लेमबाट।
मलाई भन्न मन लागेको कुरा जहिले पनि अघिकै प्रसङ्ग हो, फुटेर भन्दा जुटेर जानुपर्छ र युनाइटेड हुन एकदम जरुरी छ।
जुटेर।
अहिलेको सिनेमा मेकिङको पनि एउटा के आइसकेको छ भने हलिउड र बलिउड दुईवटा मिलेर फिल्म बनाइरहेछ अहिले। दुईवटा देशका ठुल्ठुला कम्पनी पनि मिलेर फिल्म बनाइरहेछ भने हामी हाम्रै देशमा पनि जहिले पनि के गर्छौँ, म सिङ्गल गर्छु, म मात्रै कमाउँछु, म मात्रै अगाडि जान्छु। अब त्यो बेला छैन, कर्पोरेट भएर युनाइटेड भएर अगाडि बढ्नुपर्छ। र यो कुराहरू नेपालमा लगानीकर्ताहरू जस्तै बिजनेसम्यानहरू हुन्छ टप टप, त्यसको लागि म छिटै एफएनसिसिआईमा पनि भनौँ न नेपाल नेपाल फिल्म प्रड्युसर एसोसिएसनको प्रतिनिधित्व छ त्यहाँ।
उद्योग वाणिज्य। अहो।
हुनसक्छ म छिटै नै पत्रचार गर्छु उहाँहरूलाई पनि। र हामी त्यस्तो दिग्गज व्यक्तिहरूसँग बिजनेसको सेक्टरमा उहाँहरू धेरै अगाडि हुनुहुन्छ, उहाँहरूसँगको उहाँहरूको राय विचार पनि लिन्छौँ र त्यो चिजलाई मन्थन गरेर एफएनसिसिआई र उद्योग वाणिज्य महासङ्घ र नेपाल चलचित्र निर्माता सङ्घको मिटिङहरू गरेर एक आपसमा भनौँ न व्यापारको कुराहरूलाई सेयर गर्ने पनि एउटा प्लेटफर्म क्रिएट गर्छु म छिटै नै।
Okay, thank you so much, all the best.
Thank you so much. Thank you. Thank you very much.
यति बेलासम्म हामी नायक निर्देशक चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीसँगको कुराकानीमा रहेका थियौँ फिल्मी फ्लेममा। नेक्स्ट विक हामी फिल्मी कुराकानी, फिल्मी गतिविधि लिएर आउने नै छौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा आजको कार्यक्रम फिल्मी फ्लेमबाट बिदा हुन्छु। नमस्ते।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.